नमस्कार, म मदन खाती, कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको विमर्शमा हामी मुख्य गरी त पछिल्लो समय देशको राजनीतिमै केन्द्रित रहेर वरिष्ठ अधिवक्ता ब्रोणबहादुर कार्कीसँग संवाद गर्दैछौँ। मुख्य रूपमा प्रधानमन्त्रीले हिजो मात्र जसरी विश्वासको मतको लागि संसद प्रतिनिधि सभा समक्ष पुग्नुभयो, तर प्रतिनिधि सभाले प्रधानमन्त्रीमा विश्वास नरहेको जनाइसकेपछि यति बेला देश फेरि नयाँ सरकारको गठन या अब फेरि चुनावतर्फ जाने वा प्रतिपक्षको नेतृत्वमा सरकार कुन बाटोमा अगाडि बढ्ला, यो विषयमा यति बेला चर्चा परिचर्चा बहस सुरु भइसकेको छ। आज हामी यिनै प्रश्नमा अब देशको राजनीति कसरी अगाडि बढ्छ र हाम्रो संविधान जुन हामीले अवलम्बन गरिराखेका छौँ त्यस अन्तर्गत पनि अब फेरि अहिले राष्ट्रपतिबाट संविधानको धारा 76 को 2 अन्तर्गत नै दुई वा दुईभन्दा बढी दलहरूको संयुक्त सरकार गठनका लागि चाहिँ आफ्नो दाबी पेश गर्नको लागि आह्वान भइसकेको अवस्थामा र त्यो चाहिँ वैशाख 30 गतेसम्मको लागि त्यसको समयसीमा दिइराखेको अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्ला, 3 पछि 2 पछि 3 त्यसपछि 5 लगायत अब प्रक्रिया कस्तो रहला, यिनै विषयमा हामी आज अबको राजनीतिक कोर्स र त्यस्तै गरी अबको संवैधानिक बाटो यी विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि यति बेला हाम्रो सम्पर्कमा वरिष्ठ अधिवक्ता ब्रोणबहादुर कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बोर्णजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी हिजो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, अब फेरि राष्ट्रपतिले दुई वा दुईभन्दा बढी दलहरूले नै यदि उहाँहरूसँग चाहिँ बहुमत छ भने आफ्नो दाबी पेश गर्नको लागि आह्वान गरिराखेको अवस्था देखिन्छ। यहाँले कसरी हेर्नु भएको छ, अबको बाटो चाहिँ के देख्नुहुन्छ?
अब एउटा अहिले आम जनतामा र राजनीतिक वृत्तमा पनि एउटा के भने अहिले एउटा छलफलको विषय अब के हुन्छ, अब चाहिँ प्रधानमन्त्री ओलीको विकल्पमा अर्को के भने वैकल्पिक सरकार बन्न सक्छ कि सक्दैन, कसले के भने देशको राजनीति अगाडि बढ्छ भन्ने विषयमा धेरै के भने जिज्ञासा छ। र यो जिज्ञासामा दुईटा प्रश्नहरू छन्। एउटा भनेको के भने अहिलेको राजनीतिक परिस्थितिमा राजनीतिक शक्तिहरू जुन विभिन्न ध्रुवमा बाँडेका छन् उनले के के भूमिका निभाउँछन् भन्ने एउटा कुरा हो। दोस्रो कुरा के भने संविधानमा भएको के भने व्यवस्था हो। म पहिलो राजनीतिक अहिलेको स्थितिको बारेमै अलिकति म के भने आफ्नो कुराहरू राख्छु। जस्तो अब देशको राजनीति कसरी अगाडि बढ्छ भन्दा पनि अब के भने देशको यो के भने प्रतिनिधि सभा विघटनतर्फै के भने जाने हो कि अथवा वैकल्पिक सरकार बन्ने हो भन्ने विषयमा हेर्दाखेरि चाहिँ खास गरेर अहिले प्रधानमन्त्री ओलीको के भने रणनीति के हो, विपक्षीहरूको रणनीति के हो, अनि बिचमा रहेका के भने राजनीतिक शक्तिहरूको के अरे रणनीति के हो, तिनटोलाई र अनि बाह्य शक्तिको के भनेदेखि या रणनीति के हो, ती चारवटा कुरालाई विचार गरेर अबको राजनीतिको एउटा यो बाटोतर्फ जान सक्छ भन्ने अनुमान, आकलन र के भनेदेखि मूल्याङ्कन गर्न सकिन्छ। अब तपाईँले
यहाँले चाहिँ कसरी हेर्नु भएको छ? हामी चाहिँ अहिले जसरी चाहिँ नेपाली कङ्ग्रेस वा एमाले भित्रको पनि माधव कुमार नेपाल समूहले जसरी चाहिँ अनुपस्थित रह्यो, माओवादी केन्द्रकै कुरा, जसपा अहिले संसदमै विभाजित जस्तो देखियो, उपेन्द्र यादवको एकापट्टि, महन्त ठाकुर पक्षको अर्कोपट्टि, यो अवस्थाले चाहिँ हामी क्रमशः चुनावतर्फ गइराखेका हो, अब संसद चाहिँ विघटनको बाटोतर्फ चाहिँ हामी अग्रसर भइराखेका हो वा वैकल्पिक सरकारतर्फ?
होइन, म तपाईँलाई भन्दैछु, म यही कुराको अलिकति तपाईँलाई म के भने प्रश्न पार्दैछु। जस्तो प्रधानमन्त्री ओलीले जब के भनेदेखि सर्वोच्च अदालतको फैसला पछि कम्युनिस्ट पार्टी दुईटा माओवादी केन्द्र र एमालेमा विभाजित भयो फागुन 23 गतेको फैसलाले, उहाँले त्यो 30 दिनभित्र नै संविधानको धारा 100 अनुसार के भने विश्वासको मत लिइसक्नु पर्थ्यो संविधान त। तर उहाँले त्यो अनुसार उहाँले विश्वासको मत लिनु भएन। अवैधानिक रूपमा चैत्र 23 गतेदेखि अहिलेसम्मको हिजोको विश्वासको मत लिएको समयसम्मको उहाँको के भने सत्ता चाहिँ के थियो भने एउटा के भने अवैधानिक रूपमा उहाँले सत्ता चलाइराख्नु भएको थियो। तर उहाँले अप्रत्याशित रूपमा के गर्नुभयो त भन्दाखेरि विश्वासको के भने मत लिने, संविधानको धारा 100 अनुसार विश्वासको मत लिने किसिमको निर्णय गर्नुभयो। निर्णय गर्दाखेरि अब त्यो उहाँले चाहिँ त्यो के लाग्छ अहिले यो हेर्दाखेरि भने उहाँले बहुमत प्राप्त गर्न सक्छु भनेर उहाँले विश्वासको मत लिएको होइन। उहाँले त्यो भनेको के हो भने चाँडोभन्दा चाँडो फेरि पनि संसद विघटन गराउनको लागि नै उहाँले के भने विश्वासको मत लिनुभएको हो भन्ने कुरा देखिन्छ। त्यसबाट केबाट पुष्टि हुन्छ भने यदि उहाँले विश्वासको मत लिएर फेरि पनि संसद विघटन हुने कुरालाई उहाँले रोक्न चाहनु यदि भएको भए माधव कुमार नेपाल र झलनाथ खनाल जुन पक्ष थियो उहाँसँग भिन्न मत राख्ने उनीहरू फेस सेभिङको लागि ओलीसँग अन्डरस्ट्यान्डिङको लागि कोसिस गरिरहेका थिए र उनीहरूलाई मनाउन उहाँले के भने कोसिस गर्नुहुन्थ्यो, तर उहाँले के भने खालि झाडा टार्ने कुरा मात्रै हो, खास उहाँले मनाउने कोसिस पनि के भने गर्नु भएन, एउटा कुरा। दोस्रो कुरा, यो नेपालको राजनीतिमा खास गरेर भारतीय मेसिनरीहरूद्वारा जुन के अरे परिचालित पालित पोषित भनेर आरोपित भएका महन्त ठाकुर र राजेन्द्र जो महत्त्व भन्ने जुन के भने पक्षहरू छ, उनीहरू अहिले के भने ओलीलाई के भने साथ र सहयोग दिँदै आएका छन्। उनीहरूले पनि के भने हिजोको के भने मतदान हुँदाखेरि उनीहरूले ओलीको पक्षमा के भने उनीहरूले मत के भने हाल्न सक्थे। र यसबाट के देखिन्छ भनेदेखि यो विश्वासको मत नै के हो भने चाँडो विघटनमा के भनेदेखि लिएर संसद विघटन गरेर लिएर जाने भन्ने कुरामा देखिन्छ। नभएदेखि तपाईँले यति हेर्नुहोस्, एमालेको 120, महन्त ठाकुरको के भनेदेखि महन्त ठाकुर पक्षहरूको 15, अनि बिजुक्छेले पनि त्यहाँ हाल्ने भन्ने हुँदाखेरि त के भने एउटा जोड्दाखेरि त के अरे 136 त पुग्थ्यो, उहाँ बहुमत पुर्याउन सक्थ्यो। त्यसको लागि उहाँले के भने कसरत के भने गर्नु के भने भएन। अब यसपछि के हो भने अहिले बिचमा कुरा के आयो, जब के भने उहाँले त हिजो जब के भने उहाँले विश्वासको मत पाउनु भएन, उहाँलाई खास त्यसको खुलै असर गरेको देखिन्थ्यो प्रधानमन्त्रीलाई, किन उहाँ त विघटन गर्न चाहनुहुन्थ्यो, देखाउँदा कसरी
सर अहिले यहाँले जुन भन्नुभएको छ नि प्रधानमन्त्री चाहिँ अब यो संसद विघटनको लागि अगाडि बढिराख्नु भएको छ भन्दै गर्दाखेरि अहिले फेरि चर्चा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, त्यस्तै गरी जसपाको उपेन्द्र यादव समूह र एमालेका जो सांसदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 18 भन्दा बढी सांसदले यदि राजीनामा दिएको खण्डमा चाहिँ उहाँहरूको चाहिँ बहुमत पुग्ने र प्रतिपक्ष नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठनको सम्भावनाको विषयमा अहिले जसरी चर्चा चलिराखेको छ त्यो सम्भावना चाहिँ यहाँले कतिको त्यो प्रबलशाली देख्नुहुन्छ?
हो, म त्यही तपाईँलाई ठिक ठिक तपाईँले मैले त्यही भन्नु थिएँ। अब कुरा आयो भने यहाँ तपाईँले अघि मैले कुरा गरेँ, यो पनि जुन यसपालि के भने जुन संसद विघटन गर्ने प्रधानमन्त्रीले जो निर्णय गर्नुभयो त्यो प्रधानमन्त्रीको आफ्नो के भनेदेखि बुद्धि विवेकले गरेको निर्णय होइन। नेपाललाई अस्थिरताको दलदलमा फसाइदिने जुन किसिमको विदेशी शक्तिहरूको के भने जुन गेम प्लान र डिजाइन थियो त्यसलाई उहाँले के भने कार्यान्वयन मात्रै गर्नुभएको हो। अब अहिले पनि आएर के भनेदेखि त्यहीतर्फ के अरे कार्यान्वयन गर्न खोजिरहेको छ। अब यसलाई रोक्ने कसरी त भन्ने प्रश्न त यो नि, रोक्ने सम्भावना छ कि छैन? रोक्ने भनेको के हो भने ओलीको विकल्पमा अब अथवा वैकल्पिक सरकार के भने दिन सक्नु पर्यो। अब वैकल्पिक सरकार दिनको लागि के छ, अब तपाईँ हेर्नुहोस्, नेपाली काङ्ग्रेस अनि माओवादी केन्द्र अनि समाजवादीको उपेन्द्र पक्ष हुँदाखेरि जम्मा कति भयो त भन्दाखेरि 124 भयो। अब अझै कति चाहिएको छ, 12 चाहिएको छ। अब अहिले के भने जुन महन्त ठाकुर र राजेन्द्र महतो पक्ष छ, जो विदेशीहरूको गेम प्लानलाई कार्यान्वयन गर्नको लागि घुँडा दसेर लागेको छ, ऊ के हो भने यो गठबन्धनलाई के हो भनेदेखि समर्थन गर्न पक्षमा अहिले के देखिँदैन। नभएदेखि त अब कति पुगेन भन्दाखेरि 24 बजी त अझै 12 मत पुगेन। 12 मत नपुग्दाखेरि अब यहाँ चाबी कहाँ आयो त भन्दाखेरि खनाल नेपाल समूहमा चाबीको हात हो। अब यो ओलीलाई फेरि पनि विदेशीको डिजाइन अनुसारको विघटनतर्फै जान दिनको लागि ढोका खोलिदिने कि त्यसलाई रोक्नको लागि के भने अब सम्पूर्ण के भने शक्ति के भने लगाएर के भने वैकल्पिक सरकार दिने भन्ने कुरा साँचो चाहिँ अब कहाँ आयो भने खनाल नेपाल समूहमा आएको छ। त्यो आउँदाखेरि के भने उनीहरूलाई पनि बडो के भने अप्ठ्यारो स्थिति छ। उनीहरूले के भने यदि राजीनामा दिए भनेदेखि त्यहाँ के हुन्छ भने थोरै सङ्ख्या पनि वैकल्पिक सरकार बन्न सक्छ। राजीनामा दिएनन् भने त त्यो के भने सरकार बन्न सक्दैन। तपाईँले देखिहाल्नुभयो अहिले खेल केही समय जब के भने राजीनामा दिने भनेर खनाल नेपाल समूहले राजीनामा दिने भनिसकेपछि ओलीजीले को पक्षबाट त्यही डिजाइनलाई के भने पुरा गर्नको लागि के गरियो त भने खनाल नेपाल समूह भएका केही व्यक्तिलाई ओलीजीको पक्षबाट टिकट दिने अथवा केहीलाई पैसाको अफर गरेर पैसा अफर गरेर कसैलाई दिएर अनि कोही चाहिँ जो के भने विदेशी शक्तिद्वारा प्रभावित केही मान्छे त पलायन भएर फेरि के भने ओलीजी पक्षमा नै गए। त्यो भनेको अर्थ के हो भने अर्को वैकल्पिक यिनीहरूले राजीनामा दिँदाखेरि पनि वैकल्पिक शक्तिको लागि सङ्ख्या नपुगोस् भन्ने रणनीति अन्तर्गत थियो। भएको हुनाले अब अहिले त स्थिति के हो भने अब अन्तिममा के भने महन्त ठाकुर राजेन्द्र महतोले एकदम बाध्यता स्थिति के नै भयो, स्थिति भयो भने उनीहरूले कुनै विदेशी शक्तिको डिजाइनको शर्तलाई अगाडि सारेर केही समय उनीहरूले टेको राखिदिन सक्छन्, तर त्यो चाहिँ मैले सम्भव अहिले पनि देखेको छैन। अब यो सरकार के भनेदेखि ओलीको विकल्पमा अथवा ओलीको विकल्प भन्दा नि वैकल्पिक सरकार बन्ने र तत्काल नै के भने संसद विघटन गर्ने कुरालाई के भने रोक्ने अब चाबी भनेको खनाल नेपाल समूहमा अहिले के रहेको के देखिन्छ।
ठिक छ। अब यहाँले जुन अहिले जसरी देशको राजनीति अगाडि बढिराखेको छ, सरकारको गठन त्यसको विकल्पको विषयमा मुख्य गरी त वैदेशिक शक्तिको त्यो चासो उनीहरूको यहाँभित्र खेलिराखेको कुरा, त्यसको त्यो कारण के हो, किन त्यसो गरिराखेका छन्, त्यो विषयमा एकछिनपछि आउँला। त्योभन्दा अगाडि चाहिँ अहिले संविधानकै विषयमा पनि के टिका टिप्पणी भइराखेको छ भने, जस्तो राष्ट्रपतिले हिजो मात्र 76(2) अन्तर्गत चाहिँ फेरि दुई वा दुईभन्दा बढी दलको यदि दाबी छ भने जुन आह्वान गर्नुभएको छ, यो होइन केपी ओली नेतृत्वको सरकार चाहिँ माओवादीले समर्थन फिर्ता लिइसकेपछि त्यो 3मा पुगेको थियो, अब 5मा पो जानुपर्छ, कहाँ फेरि 2मा भन्ने कोणबाट अहिले जुन आइराखेको छ नि टिका टिप्पणी, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अहिले जे अगाडि बढिराखेको छ संविधानको जुन धारालाई क्रियाशील गराउन खोजिराखेको छ के हो?
होइन, त्यो अब त्यो चाहिँ के थियो भने जस्तो के भने अहिले जुन तर्क आएको चाहिँ त्यो के भनेदेखि संविधानको काइते व्याख्या जालसाजीपूर्ण के भने संविधानलाई के भने प्रयोग गर्न खोजिएको। अब तपाईँलाई म यति छोटकरीमा भन्छु, प्रधानमन्त्री ओली के भनेदेखि प्रधानमन्त्री पहिला के गरेर हुनुभयो, माओवादी केन्द्र र एमालेको संविधानको धारा 76को 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थन बन्नुभयो। त्यसपछि दुईटा दल के भने एकता भयो। एकता भएपछि उहाँ केमा के भनेदेखि परिणत हुनु भन्दाखेरि संविधानको धारा 76(1 अनुसारको के भने बहुमत ल्याएको के भने एउटै दलले बहुमत ल्याएकोमा फर्किनु भयो। जब पार्टी विभाजन भइसकेपछि के हो भने अब पार्टी विभाजन भएपछि प्रोभिजन के छ त, हिजोको एउटै दलको बहुमत त रहेन। अब त्यसको संविधानको धारा 100 मा के व्यवस्था छ भने यदि दल विभाजन भएमा विश्वासको मत लिनुपर्छ भन्ने हो। अब त्यो के भने आज त प्रयोग त के भने 76को 2 को प्रयोग होइन नि यो त, हो त के भने संविधानको धारा 76(1) को स्थितिको प्रधानमन्त्रीले आफ्नो के भने स्थिति के भनेदेखि बहुमत गुमेको स्थितिमा उसले 100 अनुसार के भने विश्वासको मत लिएर 76(2) मा फर्किने कुरा हो, त्यसको मान्यता पाउने कुरा हो। 76(2) को त अभ्यासै भएको छैन, यो त एकदम के भने गलत कुरा हो। के भने 76(2) को प्रयोग त अहिले भएकै छैन, अहिले त 100 को प्रयोग हो। त्यो मैले यति नै भने। अब यहाँ कुरा के पनि आएको थियो भने बिचमा यसरी जालसाजीपूर्ण तरिकाले संविधानलाई के भने तोडमोड गरेर प्रयोग गर्नको लागि राष्ट्रपतिलाई दबाब प्रभाव दिएर सिधै प्रधानमन्त्रीलाई के भने अहिलेका प्रधानमन्त्री ओलीलाई ठुलो दलको रूपमा प्रधानमन्त्रीको लागि नियुक्ति गर्ने भन्ने पनि एउटा एक्सर्साइज चाहिँ भएको हो। तर के भने के देखियो भने यति बेला भर्खरै के भने अविश्वासको त विश्वासको मत प्राप्त गर्न नसकेको, त्यो पनि लज्जास्पद तरिकाले 93 मत मात्रै के भने ल्याएको के भने स्थिति के भने रहेको हो। र यसले के भने धेरै चर्को आलोचना के भने बेहोर्नु पर्छ भनेर मात्रै बाध्यताले अहिले के भने राष्ट्रपतिले यो 76(1) 2 अनुसारको सरकारको लागि आह्वान गरेको भनेर भनिन्छ। नभए त एकपल्ट एक्सर्साइज त उसको के अरे लुम्बिनी प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेलले त के भने फेसबुकमा स्ट्याटसमा लेख्नु भयो 76(3) मा जानुपर्छ भनेर भन्नु भएन। भएको थियो, त्यो भएको हुनाले उनीहरूको थियो। तर के भने अहिले चाहिँ के भने उनीहरू यसमा चाहिँ अहिले यो बाटो लाग्दा धेरै अब्जस आउँछ भनेर यो चाहिँ त्यो बाटो
ठिक छ, यहाँले अगाडिको कुरा गर्नुभयो, तर अहिले चाहिँ जुन भइराखेको छ नि, जस्तो माओवादी केन्द्रले जुन उहाँले विश्वासको मत म लिन्छु भनिसकेपछि फिर्ता लियो, त्यसपछि चाहिँ अल्पमतको सरकार थियो, त्यो चाहिँ 3 अन्तर्गतको रहेको थियो, अब 5 अन्तर्गत चाहिँ हुनुपर्छ भन्ने खालको जुन तर्क पनि आइराखेको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। यता त गलत कुरा होइन। अघि नै मैले भने नि त उहाँ के भने पहिला के भने 76(2) को प्रधानमन्त्री हुनुभयो, त्यसपछि दुईटा पार्टी एकता भएपछि 76(1) मा आउनुभयो। 76(1) को स्थितिमा रहेको बेलामा दुईटा दलको बिचमा के हो भने के भने त्यो दल विभाजन भयो। विभाजन भएपछि अहिले उहाँले प्रयोग गरेको त के संविधानको धारा 100 हो नि त, 76 के भने 2 को अहिले अभ्यास भएको हो र। त्यस कारण त्यो चाहिँ के भने त्यो बढी के भने कुलो र कुलो जतातिर लगे पनि हुन्छ भन्ने कुरा जस्तो किसिमको तर्क हो। त्यो संविधानको के भनेदेखि व्याख्या अनुसार त्यो के भने मिल्ने के भने तर्क के भने होइन।
ठिक छ। अब यहाँले अगाडि जुन निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो कि विदेशी शक्तिहरू चाहिँ अहिले पनि जुन संसद छ यसलाई भङ्ग गरेर चुनावतर्फ लानको लागि क्रियाशील, उनीहरूको स्वार्थ चाहिँ के, देश चुनावमा गयो भने चाहिँ नेपाललाई घाटा हुने के, त्यस्तै गरी चाहिँ विदेशीहरूको के चाहिँ स्वार्थ सिद्ध गर्नको लागि उनीहरू यो देशका राजनैतिक दललाई चुनावमा होम्न चाहन्छन्?
होइन। अब यसो सुन्नुहोस्, तपाईँले के छ भनेदेखि यो अहिले जुन के भनेदेखि गत आम निर्वाचनबाट एउटै दलको बहुमत आएको हुनाले एउटा राजनीतिक स्थिरतातर्फ नेपालको बाटो गयो, जसको कारणले विदेशी शक्तिहरूले आफ्नो इन्ट्रेस्टहरू फुलफिल गर्नको लागि के भन्दा असम्भव भयो। तपाईँ देखिहाल्नु भने एमसिसी पास गर्न त प्रधानमन्त्री ओलीले धेरै प्रयास गर्नुभएको थियो, त्यही नेपाल कम्युनिस्ट पार्टीबाट अवरोध भयो नि त, जसको कारणले गर्दाखेरि उनीहरूले के गरे त्यसको इबी कहाँ साधे त भन्दाखेरि ओलीलाई प्रयोग गरेर नेकपा विभाजन गरेर त्यसको इबी साध्दै उनीहरूले। त्यो हुनाले अहिले उनीहरूको चाहिँ कुरा गर्ने अब यो संसद के भनेदेखि फेरि पनि विघटन गरिदिएपछि के हुन्छ भने जनताको संस्था केही रहँदैन, नरहेपछि के भने भोलि के भने ओलीलाई के भनेदेखि प्रयोग गरे एउटा त त्यसपछिको राजनीतिक अस्थिरता चरम हुन्छ, आन्तरिक द्वन्द्व के भने सिर्जना हुन्छ। अनि के भने संसद जहाँ प्रश्न उठाउनै ठाउँ नभएपछि ओलीद्वारा के भने जस्तो के भने विदेशीहरूले आफ्ना स्वार्थहरू पुरा गर्ने किसिमका के भने सन्धि सम्झौता गराउलान्, के गराउलान्, विभिन्न गर्न सक्ने सम्भावनाहरू हुन्छ नि। र त्यसपछि के हो भने नेपाललाई जस्तो यहाँ दुईवटा म भन्छु, एउटा के छ त विदेशी शक्ति भने दुईवटा शक्तिको एउटा खतरनाकपूर्ण नेपाल विरोधी नीति देखिन्छ, त्यो अहिले प्रश्न हुँदै आएको छ। एउटा भनेको अमेरिका लगायतका पश्चिमा शक्तिहरू के हो भने नेपाललाई एउटा के भने सामरिक अखडा बनाउने र अन्त्यमा गएर एउटा फौजी अखडासम्ममा के भने पुर्याउने उनीहरूको योजना छ। भारतीयहरूको के हो भने नेपालकोलाई सम्पूर्ण आफ्नो नियन्त्रणमा लिनको लागि भुटानको के भने मोडलतर्फ नेपाललाई के भने धकेल्ने यो के भने षड्यन्त्र गेम प्लान लिएर के भने भारतीय सत्ता के भने आएको छ। त्यस कारण अहिले के हो भने दुईवटा के भने संयुक्त आएको छ, त्यसैले इन्डो वेस्ट भनिन्छ। इन्डो वेस्ट भनेको एउटा के भने नेपाललाई सामरिक अखडा बनाउने दिने कुरामा भारतीय सत्ताले अमेरिकनहरूलाई साथ दिने, नेपाललाई भुटानीकरण गर्ने कुरामा अमेरिकन सत्ताले के भनेदेखि शक्तिले भारतलाई के भने सहयोग गर्ने भन्दा यिनीहरू जोइन्ट गेम प्लानमा के भनेदेखि अहिले आएको के भने अवस्था छ। त्यस कारण यो भनेको अहिलेको स्थिति भनेको के हो भने नेपालको अब यहाँ राजनीतिक कुरा गौण कुरा भइसक्यो यहाँ त लोकतन्त्र यहाँ त के भने अहिले त भनेको नेपालको स्वतन्त्र
त्यसो भए चुनावले यहाँले जुन अगाडि उल्लेख गर्नुभयो नि इन्डो वेस्टको जुन स्वार्थ सिद्ध उनीहरू जे उनीहरूको स्वार्थ छ, चुनाव भयो भने मध्यावधिमा देश गयो, अब चाहिँ फेरि 1.5 वर्षपछि त त्यसै पनि जाँदैछ, त्यो चाहिँ चुनावमा जाँदै गर्दाखेरि त्यसले चाहिँ कसरी सिद्ध गर्छ?
कसरी होइन तपाईँले यति यही त हामीले नबुझेको कुरा, चुनाव गराउनको लागि के भने विघटन गराएको हो र त्यसपछि त चुनावै गराइँदैन। चुनावै नगराएर एउटा के भनेदेखि यसलाई लम्ब्याउँदै लम्ब्याउँदै गएर के हो त भने यो संविधान सिद्ध्याउने, व्यवस्था सिद्ध्याउने, देशलाई के हो त भने अस्तव्यस्त बनाउने हो। चुनाव गराउनुको लागि विघटन गरेको हो र? तपाईँलाई भन्नुहोस्, एउटा पार्टीको के भने लगभग 2/3 हाराहारी भएको पार्टी विभाजन गरेर चुनावमा जाँदाखेरि कुनै एउटा पार्टीले बहुमत ल्याउने स्थिति छ? त्यो चुनाव हुने अवस्थै छैन। तपाईँ हेर्नु न, अब यत्रो किन कोभिडको महामारी छ, यहाँ दिनको के भने मिनेट मिनेटमा के भने मान्छे के भने मरिरहेको छ। सरकार के भनेदेखि यही महामारीको के भने मौकामा पारेर औषधि उपचारको कुरालाई भ्रष्टाचारमा लिप्त भएको छ, कुनै जिम्मेवारी छैन। अब चुनाव हुन्छ भोलि? तपाईँ देख्नुहोस् त, केही समयपछि त यहाँ नेपालमा यति अस्तव्यस्तता हुन्छ, यहाँ मान्छेको जीवनको कुरै कति बेला मर्यो टुङ्गो हुँदैन, अनि चुनाव हुन्छ भन्ने कुरै भएन नि। यो चुनाव गराउनुको लागि विघटन गराएकै होइन।
त्यसो भए चाहिँ तर अहिले आइराखेको चर्चा चाहिँ नेपाली कङ्ग्रेस आजको दिनमा कम्युनिस्टहरू जसरी विभाजित देखिएका छन्, यो अवस्थामा चुनावमा गयो भने उसको बहुमत हुने कारणले गर्दाखेरि ऊ चुनावको लागि इच्छुक भइराखेको, त्यतातर्फ देशलाई लान खोजिराखेको, यद्यपि ऊ वैकल्पिक सरकारको पनि म नेतृत्व गर्छु भनिराखेको छ, त्यो तरिकाले आइराखेको तर्कलाई चाहिँ कसरी हेर्ने?
यो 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 भनेको के भने नि, यो भने यो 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 म यो भनेको योभन्दा गैर जिम्मेवारपूर्ण कुरा अरू केही पनि हुन सक्दैन। राष्ट्रको के भने स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता विदेशीहरूको षड्यन्त्रबाट के भनेदेखि चकनाचर हुन खोज्दैछ, सङ्कट महासङ्कटमा पर्दैछ। अनि कम्युनिस्ट विभाजन भयो अनि म जितेर फेरि सत्ता गएर खान्छु भन्ने यस्तो किसिमको गैर जिम्मेवारपूर्ण के भने कुरा के भनेदेखि तर्क राख्नुहुन्छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसको सबैबाट त यो आएको छैन। केही मान्छेहरू जो के भने कि भ्रष्ट तत्त्वहरू छन्, जो सत्तामा गइसकेपछि राष्ट्र लुट्ने, राज्य कोष लुट्ने प्रवृत्तिका मान्छेले यस्ता तर्क गरेका छन्, जसले अहिलेको नेपालको राजनीतिको गम्भीरतालाई के भने बुझेका छन्। उनीहरूले त के भने काङ्ग्रेसका मान्छेले नि यो भनेका छैनन् है।
अब त्यसो भए चाहिँ जुन यहाँले महासङ्कटको जुन सङ्केत गर्नुभयो नि, त्यो रोकिनेवाला छ कि यही अनुरूप चाहिँ अब जसरी सोचिराखेका छन् उनीहरू त्यही अनुरूप अगाडि जाला त?
हो, यही अहिले नेपालको मूल द्वन्द्व भनेकै त्यही हो। एकातर्फ के हो भने विदेशीको स्वार्थ पुरा गर्नको लागि लागि परेका देशद्रोहीहरू एकातर्फ उभिएका छन्, अर्कोतर्फ के भने अब बाध्यताले विभिन्न कारणले अब अहिले यो के भनेदेखि विदेशीको षड्यन्त्रबाट देशलाई के भनेदेखि बचाउनु पर्छ भन्ने पक्षमा एक थरी उभिएका छन्। अब ती मध्येका को कति कति बेला के पलायन हुन् भन्ने त टुङ्गो त छैन। तर अहिले के हो भने यो किसिमको राजनीतिक ध्रुवीकरण अहिले चाहिँ एउटा प्रष्ट रूपमा देखिनै गएको छ।
मैले यहाँलाई जुन प्रश्न राखेँ नि, यहाँले जुन भन्नुभयो महासङ्कटको स्थिति अहिले त्यतातर्फ देश गइराखेको छ, त्यो बाटोमा लैजाने प्रयास भइराखेको छ, विदेशी शक्तिहरू पनि त्यतातर्फ लैजानको लागि प्रयासरत छन् भनेर जुन यहाँले विश्लेषण गरिराख्नु भएको छ, अहिले आजको दिनमा जे देखा परिराखेको छ जाने सम्भावना यहाँले भन्नुभयो यस्तो हुनुपर्छ, त्यो एउटा शुभेच्छा होला, तर अहिलेको जुन शक्ति सन्तुलनको स्थिति छ गइराखेको चाहिँ कता छ, कसले चाहिँ अहिले प्रबलता पाइराखेको छ?
होइन, अहिले तपाईँलाई जस्तो जब संसद के भने विघटन गरिसकेपछि सर्वोच्च अदालतको फैसलाले एउटा विदेशी डिजाइनमा एउटा के भने अवरोध खडा गरेको थियो, त्यसलाई रोक्ने काम गर्यो। त्यसपछि ऋषि कट्टलको मुद्दामा एउटा सर्वोच्च अदालतको फैसलाले फेरि त्यो अवरोधलाई हटाइदिएर फेरि विदेशीको लागि के भने ग्रिन सिग्नल दिएर अगाडि बढायो। अब अहिले के भने प्रधानमन्त्री ओलीले विश्वासको मत लिएपछि त्यसलाई अझ तीव्रता दिएर अगाडि बढाउने डिजाइन अन्तर्गत के भनेदेखि विश्वासको मत लिने के उहाँले के भने प्रस्ताव राख्नुभयो। अब यति बेला यसलाई के भनेदेखि रोक्ने भनेको विदेशी जो डिजाइन छ नेपाललाई अस्थिरतामा फसाउने, ऊ चाहिँ अहिले के गर्न चाहन्छ भने वैकल्पिक सरकार बन्न दिन चाहने पक्षमा छैन। अब यसलाई के भनेदेखि रोक्न सकियो भनेदेखि विदेशी शक्तिहरूको जुन नेपाल विरोधी रणनीतिलाई रोक्न सकिन्छ। अब त्यो कति सम्भावना छ भन्दाखेरि अब यति कुरा हो, अहिले जस्तो नेपाली काङ्ग्रेसका शेरबहादुर देउपाले दह्रो खुट्टा टेके भने, किन ऊ पनि खुट्टा कमाइरहेको स्थिति छ भनिन्छ, ऊ पनि कैयौँ के भनेदेखि अब यसपछि के भने उनलाई उनीमाथि पनि विदेशीहरूको चर्को दबाब पर्ने सम्भावना छ। उनीहरूले सबभन्दा के भने खेल्ने सम्भावना भनेको समाजवादी पार्टीभित्र के छ, किन त्यहाँभित्र धेरै उनीहरूको के भनेदेखि पेनिट्रेसन रहेको स्थिति छ। अब माओवादी केन्द्र त अहिलेसम्म हेर्दाखेरि ऊ त्यति विचलित भएको के देखिँदैन। अब यो स्थितिमा चाहिँ खास गरेर अब खनाल नेपाल समूहले पनि किनभने यस्तो सङ्कटको घडीमा चाहिँ केही यस्ता किसिमका के भने एउटा बहुत निर्णय चाहिँ यता निर्ममतापूर्वक निर्णय गर्नुपर्ने अवस्था हुन्छ। त्यो निर्णय के भनेदेखि गर्न सको खनाल नेपाल समूहले भने विकल्प के भने दिन सक्ने सम्भावना पनि त्यत्तिकै छ।
तर अब उहाँहरूको अवस्था हेर्दाखेरि त उहाँहरूले अल्टिमेटम दिइराख्ने, अल्टिमेटम घर्किन्छ, फेरि एउटा निर्णय गर्ने, फेरि अर्को अल्टिमेटम, त्यस्तो देखिन्छ नि। उहाँहरूले चाहिँ एउटा अडिग भएर अगाडि बढ्न सकिराख्या अहिलेसम्मको स्थितिले त त्यतातर्फ सङ्केत गर्दैन।
होइन, तपाईँलाई मैले त केसम्म सुनेको छु भने अहिले जब चाहिँ वैकल्पिक सरकार बन्ने सम्भावना भयो भन्ने किसिमको यहाँ एउटा वातावरण के भने बनिसकेपछि चाहिँ भारतीय खुफिया एजेन्सीका के भनेदेखि नेपाल स्टेसन चिफ राघव प्रसाद काठमाडौँ आउनुभएको भने अहिले राजनीतिक वातावरण व्यापक चर्चा छ नि त, व्यापक चर्चा छ नि त। त्यो चर्चा भनेको के हो भने यो चाहिँ अहिले के हो भनेदेखि वैकल्पिक सरकार बन्नबाट के भने रोक्नेलाई त्यसको लागि नै यो दौडधुप हो, उनको दौडधुप हो भन्ने पनि एउटा के भने चर्चा छ। अब उनीहरू अहिले के गरिरहेका छन् भने अब नेपाल खनाल नेपाल समूहभित्र पनि उनीहरू खेलिरहेको भन्ने अहिले चर्चा छ। अब त्यसपछि समाजवादीभित्र त उनीहरू खेल्ने भइहाले, अब के भने काङ्ग्रेसभित्र पनि छ, तर काङ्ग्रेसभित्र खेले पनि काङ्ग्रेस त्यो एउटा के छ भने उसले एउटा निर्णय गरेपछि पार्टीबाटै के भने सांसदहरूले विद्रोह गर्न सक्ने स्थिति त त्यहाँ के भने देखिँदैन होइन। अब सबभन्दा खतरा पोइन्ट भनेको चाहिँ अझै पनि समाजवादीमा छ। अब अहिले 15 जना महन्त ठाकुरले खडा गरे, अब भोलि उनीहरूको के भने त्यहाँ चलखेल हुँदाखेरि 15बाट अरू सङ्ख्या उनीहरूले बढाउने हुन् कि, त्यो पनि त समय छ नि त त्यहाँ सम्भावना भएको हुनाले यी सबैले के भनेदेखि अब गर्दाखेरि अहिले बडा एउटा स्थिति के भनेदेखि एउटा तरल स्थिति छ, के हुन्छ भन्न सकिँदैन।
तर अब यही अवस्थामा चाहिँ यहाँले जसरी अहिलेको जुन राजनैतिक परिदृश्य, संवैधानिक राजनैतिक कोणबाट जुन विश्लेषण प्रस्तुत गरिराख्नु भएको छ, यही विषयमा चाहिँ यदि सरकारले विश्वासको मत नलिएको भए अथवा जुन जुन असफल भयो तर पनि त्यो नगरेको भए त माओवादी केन्द्रले जस्तो बजेटको कुरा होला, त्यसपछि नीति तथा कार्यक्रमको कुरा, यी कुराहरूमा त उसलाई चाहिँ काम गर्नको लागि असहज हुने स्थिति त देखा परिराखेको थियो नि त यो बजेट अधिवेशनको विषयमै। त्यो कोणले गर्दाखेरि पनि यो समयमा चाहिँ आएको विषयमा हिजो पनि जुन एउटा आरोप प्रत्यारोप चल्यो संसदमा।
होइन होइन तपाईँले होइन तपाईँले यति बुझे हुन्छ नि, प्रधानमन्त्री ओली आफ्नो के भने सरकारलाई अरू एउटा उहाँसँग इमान्दारी भएको मेरो विषयमा ठुलो के भने एउटा विवाद भयो, पार्टीहरू विभाजन भए, देशहरू के भने विभाजन भयो भनेको त पहिलो कुरो त उहाँले सर्वोच्च अदालतबाट फैसला हुनसाथ उहाँले राजीनामा दिनु पर्थ्यो, त्यो पनि देखाउनु भएन।
दोस्रो कुरा होइन, म मेरो कारणले यो समस्या आयो भने अर्को कुनै एउटा के भने वैकल्पिक एउटा सहमति, यत्रो कोभिडको समस्या छ, राष्ट्रिय सहमतिको लागि एउटा सहमतिको प्रधानमन्त्री बनोस् भन्न सक्नुहुन्थ्यो नि, त्यो पनि उहाँले त भन्नु भएन नि त। अब भनेपछि के भने उहाँको के भने यदि के भने मलाई नै तपाईँलाई सहयोग गर्नुहोस्, म यो बजेट भाषण ल्याइसकेपछि अथवा केही गरेपछि म पद त्याग गर्छु भनेर सहमतिको लागि त आफ्नै पार्टीभित्र खनाल नेपाल समूहलाई मिलाउनुहुन्थ्यो होला, माओवादीको के भने केन्द्रलाई उहाँले कोसिस गर्नु अनुरोध गर्नुहुन्थ्यो होला, समाजवादीमा नि उहाँले अब सबैसँग उहाँले पाखुरा सुकिनु भएको भएन, हिजो पनि देख्नु भएन उहाँ के अरे 93मा के अरे त्यति तल झरिसक्नु भएको छ, दुई तिहाईको प्रधानमन्त्री उहाँ के भने मञ्चमा गएर बुरु बुरु उफ्रिनुहुन्छ भने उहाँको त के हो भने त्यो सहमति खोज्ने, देशलाई एउटा के भने सङ्कटबाट के भने बचाउने भन्ने त उहाँको कुनै सोच समझै देखिँदैन नि।
अब म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अहिले जसरी कुराहरू आइराखेका छ, देश चाहिँ अध्यादेश मार्फत अगाडि बढ्न खोजिराखेको, हिजो प्रधानमन्त्रीले जति पनि कुराहरू त्यहाँ राख्नुभयो, विकास निर्माणको विषयदेखि लिएर सरकारले चाहिँ धेरै काम कुराहरू गरेका छ, त्यस कारणले गर्दाखेरि पनि उहाँले चाहिँ विश्वासको मत यद्यपि त्यो उहाँको असफल भयो, अब अगाडि कसरी बढ्छ?
होइन, अब त यस्तो, अब त यस्तै छ। यो के भने यो विकास निर्माण भन्ने कुरा त उहाँले त्यो बाहिर के एउटा के अरे देखाउने कुरा हो। तपाईँले भन्नु समष्टिगत गर्ने मूल्याङ्कन गरेर हेराउनुहोस्, उहाँ प्रधानमन्त्री ओलीले भ्रष्टाचारदेखि बाहेक केही गर्नुहुन्न, केही के भने एउटा बाहिरतिर उद्घाटन मात्रै गरेर विकास निर्माण गरेको भन्ने बाहिर उहाँले भ्रम मात्रै छरेको कुरा हो। त्यो सबै जनताले बुझेको छ, देखेको छ, मूल्याङ्कन गरेको छ होइन। अब चाहिँ के हुन्छ भन्ने कुरो अब खास गरेर अहिले चाहिँ देशको पनि एउटा अग्नि परीक्षा भइरहेको छ, पार्टीहरूको पनि अग्नि परीक्षा भएको छ। यति बेला को मान्छे राष्ट्रको पक्षमा उभिन्छ, कुन चाहिँ पार्टी, कुन चाहिँ नेता, कुन चाहिँ राष्ट्रको के विरुद्धमा उभिन्छ भन्ने परीक्षणको घडी अब के नै आएको छ। मलाई लाग्छ यदि देशको एउटा के भने यो दुर्घटनाबाट के भनेदेखि बचाउने हो भने त्यो सद्बुद्धि नेपाली काङ्ग्रेसका नेताहरूमा आओस्, त्यो सद्बुद्धि माओवादी केन्द्रमा आओस्, त्यो सद्बुद्धि यो के भने समाजवादीभित्र आओस्, त्यो सद्बुद्धि के भनेदेखि खनाल नेपाल समूहमा आओस्। र महन्त ठाकुर र राजेन्द्र महतोले पनि एउटा के भने भित्र आत्मादेखि के सोच्छन् भने एबा मेरो नागरिकता त नेपाली छ, म देश यही देशको लागि छु, जुन देशको विरुद्धमा षड्यन्त्रमा म सामेल भएर मैले कसरी नेपाली नागरिकता बोकेर हिँड्ने भन्ने किसिमको उहाँहरूले पनि अलिक भित्र ज्ञान आइदियो, त्यो किसिमको आत्माबोध भइदियो भने चाहिँ उहाँहरूले पनि एउटा परिवर्तन गरेर राष्ट्र पक्षमा उभिनु तयार हो भने त्यो पनि एउटा के महत्त्वपूर्ण कुरा हुन सक्यो।
हस्, यहाँले आफ्नो निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता ब्रोणबहादुर कार्की। उहाँसँग आज हामीले देशको पछिल्लो राजनैतिक अवस्थामै केन्द्रित रहेर र अबका विकल्पहरू, चाहे त्यो सरकार निर्माणको कोणबाट होस् वा पछिल्लो समय संविधानकै विषयमा र सरकार निर्माणमा संविधानमा व्यवस्था भएका विषयहरूमा पनि टिका टिप्पणी चलिराखेको छ र अबको राजनैतिक कोर्स जे जे कुराहरू त्यो घटना भइराखेका छन्, प्रत्येक घटनाको पछाडि, प्रत्येक राजनैतिक निर्णयहरूको पछाडि केही न केही कारण हुन्छ, ती कारणहरूको विषयमा पनि केन्द्रित रहेर हामीले संवाद गर्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।